नमस्कार। जीवन एक उत्सवको अर्को संवादमा हार्दिक स्वागत छ। आजको संवादको विषय छ विवाह। यो विषय समाजमा चर्चामा बहुतै हुने विषय हो। यो मलाई स्वयंलाई पनि सोधिने अत्यधिक प्रश्नमा एउटा पर्छ कि मान्छेले सोध्छन् युवा अथवा युवतीलाई देख्ने बित्तिकै कि बिहे गर्ने होइन, विवाह कहिले गर्ने? र यो प्रश्न अक्सर उसले सोध्छ जो विवाहित छ, हैन? अब आज यो विषय एकदमै महत्त्वपूर्ण भएको हुनाले र यसमा धेरै डाउट छ, संशय छ, अज्ञान छ। मान्छेले वास्तवमा के बुझेर विवाह गरे होलान् या चलिआएको एउटा परम्परा निभाउनु पर्ने बाध्यता अथवा परिवारको दबाव अथवा भित्र प्रबल इच्छाको जागरण बिहे गर्ने यही कारण होला। मलाई लाग्दैन कि विवाहको बारेमा जान्ने व्यक्ति यो धरतीमै धेरै छन् जस्तो लाग्दैन। विवाह किन गरिन्छ, विवाहको उद्देश्य, विवाहको आवश्यकता मानव जीवनमा कतिको छ, छ या छैन? प्राय जागृत पुरुषहरूको तपाईँले वचन सुन्नुभयो भने, गुरुहरूको, ज्ञानी पुरुष, मुक्त पुरुषहरूको, यसमा कि त उनीहरू बोल्दैनन् त्यति, कि त विवाहलाई बन्धन भनिदिन्छन् सिधै, र विवाहलाई बन्धनै भनिन्छ, विवाहलाई मुक्ति त भनिँदैन, विवाह बन्धन भनिन्छ, हैन? जो व्यक्तिको हृदय मुक्तिको रङले रङ्गिसकेको छ, जो दिवाना भइसकेको छ मुक्तिको, प्रेमको, आनन्दको, सत्यको, उसले विवाह गर्नु भनेको त आफ्नो खुट्टामा बन्चरो हाने जस्तो हुन्छ, हैन? किनकि जति तपाईँको चेतना जति माथि उठ्नुहुन्छ तपाईँ, त्यति दृश्य विराट देखिन थाल्छ। जति पहाड चढ्नुहुन्छ, जति हाइटमा पुग्नुहुन्छ, त्यति तपाईँको होराइजन बढ्छ नि। तपाईँले देख्न सक्ने दृश्य, तपाईँको दर्शनको आकार रेखा बढ्छ नि। मलाई जसले सोध्छन् नि प्रश्न कि विवाह गर्ने बेला होइन, विवाह किन नगरेको, विवाह, प्राय यो प्रश्न विवाहितले नै गर्छन्। र मलाई यो पनि प्रष्टैसँग थाहा छ कि जो विवाहितले यो प्रश्न गरिरहेछन् उनीहरूको हृदयमा कतै न कतै पछुतो छ यो बन्धनमा बाँधिएकोमा।
आनन्द छैन भित्र। र मलाई यो कुरा मूढता जस्तो पनि लाग्छ अहिलेको स्थितिबाट हेर्दाखेरि, कि कहाँ कुरा गरिरहेछौँ हामी मुक्तिको, मोक्षको, परमात्मा प्राप्तिको, भवसागरबाट तर्ने कुरा, दुःखको अन्त्यको कुरा। यो धेरै माथिको कुरा हो। यसको अगाडि विवाह जस्तो कुरा गर्नु भनेको ठुला बडाले कुरा गरिरहेको बेला बच्चाले चाहिँ आएर डिस्टर्ब गर्नु बराबर हुन्छ। तपाईँलाई मन परोस् नपरोस् यो कुरा विवादास्पद पनि हो, यो म स्वीकार्छु। समाजले यही पाठ सिकाएको छ बेहोस चित्तलाई, मनलाई। र हामी कुनै पनि कुरा बेहोसीमै स्वीकार्छौँ। बेहोसीबाटै आएको छ, जन्मेको छ र बेहोसीकै स्थितिमा स्वीकार्छौँ। जान्नु छैन सत्य के हो, बुझ्नु छैन, अनुसन्धान विश्लेषण गर्नु छैन, त्यत्तिकै सर्टकट लिनु छ जीवनमा। किनकि सत्य जान्नु भनेको यो एउटा तपस्या हो। जोसुकैले यो गर्न सक्छ जस्तो लाग्दैन, मान्दिन। यसको लागि ठुलो विश्लेषण, ठुलो चिन्तन, मनन, अवलोकन, साधनाको आवश्यकता पर्छ। आउनुहोस् आज विवाहको सन्दर्भमा सत्य, यथार्थ र कटु सत्य चाहे यसलाई मान्नुहोस्, तर म न विवाहको पक्षमा छु न विवाहको विरोधमा छु, यो म पहिला प्रस्ट्याउन चाहन्छु। मलाई केवल यसमा कुनै रस, इन्ट्रेस्ट छैन। म आफ्नो समय बढी महत्त्वपूर्ण कुरालाई दिन चाहन्छु, गम्भीर विषयलाई जीवनको। तर सत्य राख्नु मेरो कर्तव्य छ। गुरु कृपाद्वारा, स्वयंको बोधद्वारा जे बोध भएको छ, जुन सत्यको दर्शन भएको छ जीवन जगतमा, यो राख्नु मेरो लागि चाहिँ बाध्यता पनि हो, दायित्व कर्तव्य पनि हो, जानेको हिसाबले। किनकि सत्य कसै न कसैले त बताउनु पर्छ। जति सत्यदेखि टाढिने इच्छा भए पनि झुटलाई अँगालेर कहिले पनि शान्ति आउँदैन, कहिले पनि चेतनाको मुक्ति हुँदैन, कहिले पनि जीवनबाट अन्धकार हट्नेवाला छैन। त्यसैले जसले जाने उसले त बोल्छ, त्यसको किमत के चुकाउनु परोस् यसको परवाह गर्दैन। जसलाई सत्यको दर्शन भयो उसले सत्य जस्ताको तस्तै राखिदिन्छ समाज संसारको अगाडि, र यसको परिणाम के हुन्छ यसको चिन्ता छैन उसलाई। त्यसैले जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि, लक्ष्य भनेकै सत्य प्राप्ति हो। यदि सत्य प्राप्ति भएन भने यो जीवन खेर गयो तपाईँको। यो जीवनमा जति भौतिक उपलब्धि भए पनि, जति धन कमाए पनि, जति नाम कमाए पनि, यो सबै धुलोमा मिल्नेछ। यो कुरा अन्तिम क्षण आएपछि झलल्लै प्रष्टै दर्शन हुनेछ। मृत्युको समयमा प्राय व्यक्तिलाई पछुतो हुन्छ। यस्ता व्यक्ति विरलै हुन्छ जसले मृत्युलाई सहजै स्वीकार्छ, शान्त भावले अँगाल्छ आफ्नो प्रेयसी जसरी, दुःख हुँदैन। तर जीवनमा हामीले बेहोसी चुन्छौँ भने यसको परिणाम दुःख भोग्नै पर्छ, चाहे अहिले चाहे कि त पछि, तर दुःख अवश्य आउँछ। अब प्राय युवाहरूको जिज्ञासा हुन्छ, मेरा विद्यार्थीहरूले पनि प्रश्न सोध्ने गर्छन् विवाहको बारेमा, थाहा छैन स्वाभाविक रूपले उनीहरूलाई, र वयस्क बुजुर्गलाई पनि यसको सत्य थाहा छैन, विवाह बिहे। अब यसलाई हामी सहज तरिकाले बुझ्न प्रयास गरौँ, किनकि सत्य नाङ्गो छ, सत्य सहज छ, झुट मात्रै जटिल हुन्छ हैन, कम्प्लेक्स। सत्य त सरल छ र सरल तरिकाले नै राखिन्छ र बुझ्न पनि कठिनाइ हुँदैन। जति कुरा झुट हुन्छ त्यति बङ्गाउन आवश्यकता पर्छ, त्यति निकै टेढो चाल चलेर अभिव्यक्ति गर्नुपर्ने हुन्छ। सायद सत्य यति सरल छ, त्यसैले यसलाई ग्रहण गर्न यति गाह्रो छ, किनकि मान्छे जटिल भइसकेको छ क्या। मान्छेको मन एकदमै जटिल, कपटी, झुट, पापले भरिएको भइसकेको छ, त्यसैले सत्य कठोर लाग्छ, कटु लाग्छ। अब विवाहको सन्दर्भमा किन मान्छेले बिहे गर्ने निर्णय गर्छ, हेरौँ सत्यलाई जस्ताको तस्तै। अब प्राय बिहे विवाह युवा अवस्थामा गरिन्छ हैन, 20 वर्ष 25 वर्ष। जीवनभरिको ज्ञान, शिक्षा कुनै कामको तालिमको लागि मात्रै भएको छ भने भला उसले जीवनको बारेमा कुनै पनि पाटो कसरी जानोस्, बुझोस्, कसरी त्यसको सही उत्तर थाहा होस् उसलाई, त्यसको यथार्थ थाहा होस्। हाम्रो स्कुल व्यक्तिले 20 वर्षमा बिहे गर्ला हैन, अथवा 22 वर्ष 25 वर्ष, त्यो 20 वर्ष उसले के पढ्छ स्कुलमा? के उसलाई स्कुलमा स्वयंलाई चिन्न, उसलाई स्कुलमा स्वयंको बोध दिलाइन्छ? जीवनको समस्या, जीवनका यी विविध विषयहरू, यसको बारेमा कुनै एउटा च्याप्टर छ स्कुल किताबमा? जीवनको बारेमा कुनै एउटा पाठ इन्क्लुडेड छ सिलेबसमा? जीवनलाई त टच पनि गरिँदैन, हैन? स्वयंलाई त टच पनि गरिँदैन। केवल बाहिरको नलेज मात्रै लदाइन्छ, बाहिर भौतिक जगतको नियमहरू, र अपेक्षा यो छ कि एक दिन ऊ संसारमा काम लाग्ने हुन्छ, काम पाउँछ उसले, हैन? पैसा कमाउँछ, घर पाल्छ। यही छ हाम्रो शिक्षाको आमूल मूलभूत इतिहास। हाम्रो 20 वर्षको पढाइ भनेको हामीले न आफ्नो बारेमा जान्यौँ, न संसारको बारेमा, न जीवनको बारेमा, न सत्यको बारेमा, न मुक्तिको बारेमा, न बोधको बारेमा। कुनै जागरण हुँदैन, भित्र कुनै प्रकाश हुँदैन। मान्छे जति पढ्दै गयो नि त्यति तपाईँले पाउनुहुन्छ उसको बाहिर अनुहारमा देखिन्छ, प्रकाश झल्किँदैन कि उसको अनुहारमा चाहिँ विषाद, स्ट्रेस, निराशा, डर, चिन्ता, दुःख बढ्दै जान्छ। जति स्कुल कलेजमा लेभल बढ्दै गयो नि यो अनुहारमा प्रष्टै हुन्छ। र पिएचडी गर्ने जेलसम्म त डिप्रेसन पनि हुनसक्छ, हैन? यो हो परिणाम स्वयंको ज्ञानलाई नकार्नुको, आत्मज्ञानलाई, आध्यात्मिक ज्ञानलाई, जीवनको ज्ञानलाई नकार्नुको परिणाम। मान्छेले यति पढ्छ, अन्तत पाउँछ दुःख, केवल दुःख। यही छ हाम्रो व्यवस्था, सामाजिक व्यवस्था, पढाइको ढाँचा, संरचना। त्यसैले यो आश्चर्यको कुरा होइन कि जब बिहे गर्ने बेला आउँछ नि, उसलाई विवाह भनेको के हो यसको एबिसिडी पनि बुझ्या हुँदैन। न म को हुँ त्यसको एबिसिडी थाहा छ, न यो संसार के हो त्यसको एबिसिडी थाहा छ, न जीवन के हो, न दुःख के हो, र जीवनका हरेक विविध विषय, के गर्नु उचित, के गर्नु अनुचित जीवनमा, सम्बन्धको बारेमा, कामको बारेमा, विवाहको बारेमा कुनै पनि ज्ञानै हुँदैन। बिल्कुलै शून्य ज्ञान छ हाम्रो जीवनको बारेमा, स्वयंको बारेमा। अब उसले के गरोस्? अब पढाइ त सकिन्छ, पढाइ सकेपछि उसको कान चाहिँ अब खाली हुन्छ। ऊ अब भन्नाले ऊ अब व्यस्तताबाट केही समयको लागि अवकाश मिल्या छ। अब उसको कान भरिन थालिन्छ। परिवारले भन्छन्, आमा बुवाले, छोरा अब बिहे गर्ने बेला भयो, अथवा समाजले दबाब दिन थाल्छ, साथीभाइले भन्छन्। अब बाहिरबाट प्रेसर त छँदैछ, अब भित्रबाट पनि के भइरहेछ, हर्मोन निस्किरहेछ, हैन? उत्तेजनाको, काम वासनाको हर्मोन एउटा उमेर पुगेपछि आफै निस्किन्छ भित्रबाट। र भित्रबाट काम वासनाको वेग यति जोडले दौडिन्छ कि उसलाई लाग्छ कि यही सत्य हो, अब मैले बिहे गर्नुपर्छ, संसारले बिहे गरेका छन्, भगवान्ले बिहे गरेका छन्, अब मैले पनि बिहे गर्नुपर्छ भन्छ। अब यहाँ हेर्नु, सत्यलाई जस्ताको तस्तै हेर्न कोसिस गर्नुहोस्। यो निर्णय के उसको स्वयंको निर्णय होला स्वयंको बोधबाट, समझबाट आएको कि यो बाहिरबाट उसको मनमा हालिएको संस्कार हो, बाहिरी तत्त्वले उसलाई दिएको दिशानिर्देश हो? के लाग्छ तपाईँलाई? यसको यथार्थ जान्न, यसको सत्य जान्न उसले प्रयत्न गरेको छ आफै स्वयं आफै उसले मैले यो महत्त्वपूर्ण निर्णय गर्नु अगाडि जीवनको मैले केही समय यसको सत्य के हो जान्नुमा मैले लगाउनु छ, यसलाई मैले एनालाइसिस गर्नु छ र यसको प्रमाण पाउनु छ। पहिला त यसले काम गर्छ गर्दैन, गर्नुपर्ने हो या गर्नुपर्ने होइन, यसको परिणाम के हुन्छ। विशेष परिश्रम, विशेष प्रयत्न देखिँदैन व्यक्तिको, उसले सहजै स्वीकार्छ। भित्रबाट दबाब छ केमिकलको, बाहिरबाट दबाब छ परिवारको, समाजको, उसले सहजै स्वीकार दिन्छ र उसले भन्छ पनि यो मेरो व्यक्तिगत निर्णय हो भन्छ। तर उसको मनले झुक्काएको छ, धोका दिएको छ। बेहोसीबाट जन्मिएको धारणा र बाहिरबाट लदाइएको कुरालाई उसले सहजै स्वीकार गर्छ र उसले ऊ विवाह बन्धनमा पर्छ। अब के हुन्छ, विवाह भनेको पहिले व्यक्ति एक्लै हुन्छ हैन। अब उसले निर्णय गर्छ एक्लै होइन, दुई भएर जिउने, एक होइन दुई भएर जिउने, यही हो विवाह भनेको। दुईजना घरमा बस्नुलाई विवाह भनिन्छ। अब उसले आफूलाई चिनेको छैन, बिल्कुलै चिनेको छैन, त्यसैले उसको जीवनमा दुःख छ क्या, हैन। र प्राय व्यक्तिले यही कारणले गर्छ बिहे त, हैन। कसैले बिहे गर्छु भन्यो भने उसले अब एक्लै बाँच्न सकेन क्या, दुःख यति भयो कि निराशा, बोरियत, जीवनको असारता, उसमा यो आश हुन्छ कि अब मेरो श्रीमती आई अथवा मेरो श्रीमान आयो भने मेरो जीवनमा चाहिँ बहार आउँछ, मेरो समस्या समाधान हुन्छ भन्ने उसको आश हुन्छ, हैन। आफैले त केही गर्न सकेन, दुःखको सङ्घर्षको समाधान आफैले त केही पनि प्राप्त गरेन जीवनमा। उसले यो कुरा सोध्छ मनले कि अब मैले बिहे गरेँ भने मेरो श्रीमान अथवा श्रीमतीले मलाई सुख दिन्छ, राम्रो हुन्छ जीवन भन्ने हुन्छ। अब यसलाई तपाईँले ध्यानले सोच्नुहोला, अलिकति कहिलेकाहीँ दिमाग चलाउनु पनि पर्छ क्या। म यो भन्ने गर्छु कि दिमाग नचलाउनु भनेको नि, विचार नगर्नु भनेको मूर्ख हुने चाहिँ स्योर बाटो हो। त्यसैले विचार चलाउनु पनि पर्छ जागरणको लागि, बोधको लागि। अब सोच्नु, जो व्यक्तिले स्वयंको बारेमा बिल्कुलै ज्ञान छैन, शून्य छ, किनकि पढाइया छैन कतैबाट पनि र आफ्नो प्रयत्न छैन, उसले आफूले कोसिस पनि गरेको छैन जान्नलाई, उमेर कलिलो छ, 20 वर्षको, 22 वर्षको। अब ऊ एक्लै त बाँच्नै सक्दैन, हैन। एक्लै त जीवन बडो निराशामय, बडो सङ्घर्षमय, बडो दुःखमय छ। उसले बिहे गर्छ। अब बिहे गरेपछि के हुन्छ? उसको आयो धर्मपत्नी अथवा धर्मपति। अब यो कुरा सोच्नुहोस्, जसले एउटालाई ह्यान्डल गर्न सकेका छैन उसले दुईटालाई गर्न सक्ला।
जो एक्लै सुखी हुन सकेका छैन, के दुई आएपछि सुखीमा वृद्धि होला कि दुःख डबल होला त? तपाईले अरूलाई सुख दिनको लागि पनि नि तपाईले पहिला स्वयंलाई चिनेको हुनुपर्छ क्या। तपाई आफ्नै मनसँग जुझ्नु भइरहेछ, आफ्नै जिन्दगीसँग युद्ध गर्नु भइरहेछ, सङ्घर्षै सङ्घर्ष छ। तपाईले कसरी अर्को व्यक्ति घरमा आउँदै तपाईको कसरी समस्या समाधान हुन्छ, तपाईको स्थिति कसरी परिवर्तन हुन्छ? त्यो रोमान्टिक कुराहरू छाडौँ, फिल्मको कुराहरू तपाईले कुरा निकाल्नु होला कि होइन, फिल्ममा देखाए जस्तो एकदम लभ स्टोरी भएपछि त ह्याप्पिली एभर आफ्टर हुन्छ अथवा भगवानहरूले बिहा गरेका छन्, त्यो सबै कसैले बनाएका कथा हो, इमेजिनेसन। त्यो कुरासँग सत्यको अलिकति पनि सम्बन्ध छैन। त्यो कुराहरू फिल्ममा चल्ने कुराहरू जीवनमा चल्दैन, किनकि फिल्म चल्छ पैसाले, जीवन चल्छ भित्रको काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी शत्रुहरूले, स्वभावले, मनको, हैन। अब त्यो सबै रोमान्टिक कुराहरू, थ्योरिटिकल कुरालाई छोडेर जस्ताको तस्तै हेरौँ र बुझ्न प्रयास गरौँ। म एक्लै सङ्घर्ष गरिरहेको छु, मेरो टुङ्गै छैन भविष्यको, होइन? मलाई पेल्या छ दुनियाँले, यो संसारको यो जुन मुसा जुन चक्रमा दौडिन्छ नि, त्यसरी दौडा छ। अब मैले बिहे गरेपछि मेरो श्रीमती आएपछि अब के होला? अब पहिलो केही दिन के हुन्छ? पहिलो केही दिन कुनै पनि कुरा जस्तो मन उत्तेजित हुन्छ कि कुनै पनि नौलो अनुभव भएपछि नि, कुनै पनि नयाँ कुरा तपाईँले देख्नु भएको छ, नयाँ ठाउँमा जानुभएको छ अथवा सोचेको केही कुरा प्राप्त गर्नुभयो भने त्यसमा रस हुन्छ क्या सुरुमा केही समय, तर त्यो रस झरेर जान्छ, किनकि कारण बाहिर छैन, मनको स्वभावै यही हो कि कुनै कुरा प्राप्ति भएपछि त्यसको रस झरेर जान्छ, त्यो बोरिङ हुन थाल्छ। त्यस्तै श्रीमान श्रीमती पाएपछि पनि पहिलो केही दिन त निकै फिल्ममा देखाए जस्तै उत्तेजना होला, तर त्यो केही समयपछि झरिहाल्छ, हैन? केही समयपछि देख्न थालिन्छ कि सोच्या जस्तो चाहिँ मेरो ड्रिम गर्ल ड्रिम बोय सोच्या जस्तो बिल्कुलै विपरीत रहेछ। सोच्न त सबै राम्रै कुरा सोच्या हुन्छ, हैन? तर जब एउटा आम व्यक्ति देखिन्छ नि बिहे भएपछि अर्को, हैन, श्रीमान अथवा श्रीमती, उसँग पनि त्यही विकार, दुर्गुण, समस्या, जिन्दगीको बोरियत, काम, क्रोध, ईर्ष्या, लोभ, डर, सबै कुरा। किनकि मन त एउटै हो, समस्त मानव जातिको मन एउटै हो। त्यसैले संसारलाई बुझ्नु भनेको तपाईँले आफ्नो मनलाई बुझे पुग्छ, पर्याप्त हुन्छ। एउटा मनलाई पूर्ण तरिकाले बुझ्यो भने अर्को व्यक्तिलाई बुझ्न आवश्यक हुँदैन, समस्त मानवतालाई बुझिन्छ। अब त्यही मन छ संस्कारले भरिएको, दुर्गुणले भरिएको। अब दुई भएपछि, एकबाट दुई भएपछि अब समस्या तपाईँको कम भयो कि डबल भयो होला त? मैले एकदम कमन सेन्सको कुरा गरिरहेको छु है, कमन सेन्सको कुरा गरिरहेको छु। तपाईँले यो सबै रोमान्टिक कुराहरू छोड्नुभयो भने तपाईँले बच्चा जस्तो, बच्चाको हृदय जसले धेरै कुरा मनमा हालिसकेको छैन, यो स्थितिले हेर्नु तपाईँले बुझिहाल्नुहुन्छ यो सत्य। यो कुरा छाडिदिनुहोस् कि बिहे भएन भने सृष्टि कसरी चल्छ। तपाईँलाई सृष्टिको चिन्ता भएर यो कुरा गर्नु हुँदैन। तपाईँलाई डर छ एक्लो हुनुको, किनकि तपाईँले प्रयत्न गर्नु नै भएको छैन आफूलाई जान्ने। तब अचानक सृष्टिको चिन्ता कसैलाई हुँदैन, मान्छेलाई आफ्नै चिन्ता हुन्छ, आफ्नो प्राणको। र मान्छे एक्लै बस्दाखेरि डराउँछ, डर हुन्छ, ठुलो डर हुन्छ। एक्लै बस्नु भनेको सबैभन्दा डरलाग्दो कुरा हो व्यक्तिको लागि। त्यसैले उसले यो बाध्यता हुन्छ उसको लागि कि बिहे गरेर दुईजनासँग बसौँ, दुईजनासँग जीवन बिताउँ। यदि उसले आफूलाई खोज्नको लागि यात्रा गरेको भए यो डर हुँदैन थियो एक्लै हुनुमा पनि। तर मान्छेको बेमानी छ, मान्छेको चतुराई छ, मान्छेको मूढता छ, उसले आफूलाई जान्न त कोसिसै गर्दैन, व्यर्थ लाग्छ उसलाई। उसको इन्ट्रेस्ट अरूमा हुन्छ क्या, सधैँ आफूमा हुँदैन, अर्कोमा हुन्छ। अब एउटा व्यक्ति जो जीवनमा सङ्घर्ष गरिरहेछ, प्रतिपल जीवन नारकीय नै छ, व्यक्त गर्न नसके मात्रै हो। र उसले अब कोही अर्को व्यक्तिसँग बस्छु भनेर निर्णय गर्छ जीवनभरिको लागि भने अब यो सम्बन्ध कस्तो होला? यो सम्बन्धमा के प्रेम होला फिल्ममा देखाए जस्तो? यो सम्बन्धमा के मुक्तिको सुगन्ध होला? कि यो सम्बन्धमा सधैँ तनाव हुन्छ, सधैँ ईर्ष्या हुन्छ, सधैँ झगडा हुन्छ, सधैँ डर हुन्छ? तपाईँलाई लाग्न सक्छ कि वैवाहिक व्यक्तिहरू सुखी छन्। म बिरलै देख्छु कि वैवाहिक व्यक्तिहरू सुखी। मेरो आँखा वरिपरि नै यो दृश्य प्रतिदिन दर्शन भइरहेको छ। जो व्यक्तिलाई मैले विवाह अघि जति खुला पाएँ नि, जति अलिकति भए पनि उत्साह भएको, सुख भएको, विवाह गरेपछि त्यो मान्छेको जिन्दगी मैले एकदम सङ्कुचित पाउँछु क्या, सानो। विवाह अगाडि र विवाह पश्चातको उसको जुन अनुहार छ नि, त्यो प्रष्टै देखिन्छ कि मानिलिउँ उसले सत्य देख्यो, ऊ विवाहको तनावमा यति भासिन्छ कि, यति ठोकर खान्छ कि मानिलिउँ उसको दुःखको सीमै छैन क्या। र जति पनि वैवाहिक कपलहरू छन्, उनीहरूले तपाईँलाई जे भने पनि वास्तविकता त यही हो कि यो केवल 23 घन्टालाई लुकाएर 1 घन्टा चाहिँ तपाईँको मनलाई मनोरञ्जन गरे जस्तो। किनकि वैवाहिक दम्पतिले सुखको कुरा गरे भने नि तपाईँले उनीहरूको वास्तविक जीवन देख्नु भएको छैन कि।
आफ्नै परिवारमा बस्नु भइरहेछ, आफ्नै परिवारमै हेर्नु, वैवाहिक व्यक्ति हुनुहुन्छ होला र वैवाहिक दम्पतिको जीवनलाई चाहिँ सिधा हेर्नुहोस्, यथार्थ सत्य बुझ्न देख्न प्रयास गर्नुहोस्, देख्नुहोस्, तपाईँले प्रष्टै देख्नुहुन्छ, त्यो बन्धन प्रष्टै देख्नुहुन्छ तपाईँले। यस्तो बन्धन महसुस हुन्छ कि मानिलिउँ डोरीले बाँधेको छ दुईजनालाई र त्यो बन्धनबाट छुट्ने कुनै उपाय पनि छैन, उकुस मुकुस छ, ठुलो बाध्यता छ। जीवनको कुनै पनि निर्णय गर्नु अघि मेरो सुझाव हृदयबाट के छ त भन्दाखेरि, विशेष गरी युवा वर्गलाई, तपाईँ जीवनको कुनै पनि ठुलो निर्णय गर्नु अघि तपाईँ केही समय डिफर गर्नुहोस्, केही समय पर्खिनुहोस् र त्यसको अनुसन्धान गर्नुहोस्। पहिले त त्यस्तो हतार नगर्नुहोस्, केही पनि बितेको छैन, जीवन लामो छ। कुनै पनि कुरा जब आउँछन् बाहिरबाट तपाईभित्र प्रवेश गराइन्छ, तपाईभित्र इच्छा जगाइन्छ, तपाईलाई लाग्न सक्छ त्यो मेरै इच्छा हो, तर त्यसलाई एनालाइसिस, क्रिटिकल थिङ्किङ नगरिकन त्यसको सबुत तपाईँले खोज्नुहोस्, यो गर्दाखेरि के हुन्छ, नगर्दाखेरि के हुन्छ। अलिकति समय लाग्न सक्छ, तर यो शुभ हुन्छ, अति शुभ हुन्छ तपाईँको लागि। म त सधैँ भन्ने गर्छु, पर्खनुहोस्, पर्खनु शुभ छ। वेट, सधैँ पर्खाइलाई नै मैले प्राथमिकता, महत्त्व दिन्छु, किनकि पर्खाइबाट जुन बोध निस्किन्छ नि, त्यसले तपाईँलाई जीवनमा ठुलो दुर्घटना हुनुबाट बचाउँछ क्या। र बोध भन्ने कुरा तत्क्षण हुने कुरा पनि होइन, यसको लागि साधना निश्चित आवश्यक छ। गहिराइमा जानुपर्ने हुन्छ र तपाईँले खोज्नुभयो भने यो हुन सक्दैन कि तपाईँले खोजमा निस्कनुहुन्छ र तपाईँले प्राप्ति गर्नु हुँदैन, यो हुनै सक्दैन। जसले खोजे नि जगतमा, इतिहासमा, उसले पाए सत्य। एउटा केस छैन कि जसले सत्यको बाटोमा हिँड्या होस् र उसले निराश भएर चाहिँ दुनियाँमा चाहिँ फर्किनु परोस्। कुनै कुरा गर्दाखेरि त्यो कुरा गरेका अनगिन्ती व्यक्ति पहिल्यै हुन्छन्, तपाईँले देख्न सक्नुहुन्छ। विवाहकै कुरा गर्ने हो भने तपाईँले वैवाहिक जति पनि दम्पति छन् उनीहरूको कुरामा लाग्ने होइन, फिल्ममा लाग्ने होइन, कोसिस गर्नुहोस् उनीहरूको जीवनमा प्रवेश गर्न। नजिकिनु परे पनि, जोडिनु परे पनि जोडिनुहोस् र हेर्नुहोस् सिधा दिन प्रतिदिनको अनुभव कस्तो छ जीवनको उनीहरूको। तपाईँले त्यहाँ कुनै महान अनुभव, कुनै सुगन्ध, कुनै प्रकाश, कुनै आनन्द देख्नुहुन्छ भने गर्नुहोस्, यसमा कुनै पनि रोकावट हुँदैन, त्यो शुभै हुन्छ। तर यसमा तपाईँले झुट कुरालाई छोप्ने, यथार्थ अर्कै, यसमा तपाईँले दुःखले ओढेको नकाब, सुखको नकाब र दिन प्रतिदिनको चाहिँ तनाव र सङ्घर्ष, दुःख देख्नुहुन्छ भने योबाट बच्नु, योबाट टाढिनु नै अति शुभ हुन्छ। किनकि मुक्तिको कुनै सम्झौतै हुँदैन। यो यति मूल्यवान चिज छ मानव हुनुको। तपाईँलाई यो कुरा सुन्दा नौलो लाग्ला, म बुझ्न सक्छु, किनकि मुक्त पुरुष बजारमा पाइँदैनन् क्या, मुक्त पुरुष कमै हुन्छन् र प्राय मुक्त पुरुष चाहिँ यसरी आएर चाहिँ जोड जोडले कराएर चाहिँ बोल्दैनन्, तपाईलाई बुझाउन मेहनत गर्दैनन्, किनकि उनीहरू जहाँ छन् फुल जसरी खिलिरहेछन्, जहाँ छन् आनन्दित छन्, रमाइरहेछन् स्वयंमा। उनीहरूलाई यो विशेष परिश्रमको आवश्यकतै छैन। कसैलाई बुद्धत्व दिलाउनु, कसैलाई जगाउनु, यो भन्ने कुरा पनि होइन, भनेर बुझ्ने कुरा पनि होइन सजिलैसँग। त्यसैले जीवनमा कुनै पनि कुरा महत्त्वपूर्ण छैन। कुनै कुरा तपाईलाई महत्त्वपूर्ण लाग्छ भने, जस्तै समाजमा युवालाई देख्न साथ, युवतीलाई देख्न साथ इष्टमित्रले, समाजका मानिसले प्रश्न गर्ने गर्छन् नि, विवाह कहिले गर्ने भनेर, हैन? कारण यो हुन सक्छ कि उनीहरूको जीवनमा उनीहरूलाई लागेको सबैभन्दा महत्त्वपूर्ण कुरा विवाह हो जीवनमा लागेको हुन सक्छ मान्छेलाई। र यसको पछाडिको मूल कारण छ फेरि डर। एक्लै बस्नु बडो डरलाग्दो कुरा हो। त्यसैले उसले उसको मनले बनाएको छ यो कुरालाई, विवाहलाई, कि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अमूल्य कुरा हो मानव जीवनमा। तर सत्य त्यो होइन। विश्वास गर्नुहुन्छ भने जीवनमा कुनै पनि कुरा महत्त्वपूर्ण छैन। र तुच्छ पनि छैन, तल पनि छैन, माथि पनि छैन। यो सबै मनले बनाउने हो क्या। तपाईँ विवाहको बारेमा धेरै चिन्तन मनन गर्नुहुन्छ भने यो विवाह तपाईँलाई पहाड समान लाग्छ, यसको पार तपाईँ जानै सक्नु हुँदैन। जीवन र मृत्युको सवाल जस्तै, साहस जस्तै लाग्छ महत्त्वपूर्ण। यो मनले बनाउँछ, मनले तिललाई पहाड बनाउँछ कुनै पनि जीवनको विषयमा। कसैलाई काम भन्ने कुरा परम महत्त्वपूर्ण लाग्छ, किनकि उसले चिन्तन गरेको छ कामकै बारेमा र उसको मनले एउटा छवि देखाएको छ र उसले कामको लागि उसले आफ्नो ज्यान पनि दिन सक्छ, हैन। जीवनको कुनै पनि पाटो आफैमा न महत्त्वपूर्ण छ न त क्षुद्र तुच्छ छ। यो सबै मनले बनाउँछ, मनले तपाईलाई आश्वासन दिलाउँछ, देखाउँछ। युवा भएपछि उचित मार्ग त यही हुन्छ कि युवा भनेको परम सम्भावना हो, हैन। तपाईसँग ऊर्जा छ, तपाईसँग बुद्धि छ, बल छ, तपाईको उचित समयको सदुपयोग भनेको ज्ञान आर्जन गर्ने, बोध गर्नु, शास्त्र पढ्नुहोस्, ज्ञानीजनहरूका, सिद्ध सन्त पुरुषहरूका। तपाईलाई सन्त भनेको थाहा छ को हो? वास्तवमा सन्त कसलाई भनिन्छ? सन्त भनेको गुड पर्सन, पारम्परिक धार्मिक दृष्टिकोणमा जुन गुड पर्सन भनिन्छ नि, त्यो होइन सन्त भनेको। सन्त भनेको गुड र ब्याडको पार छ। सन्त भनेको जीवनको मामलामा एकदमै अनुभवी व्यक्ति हो, जसले जीवन पूर्णतामा जिएको छ, बुझेको छ, जीवनको दुःख सुख सबै अनुभवबाट गुज्रेको छ, त्यो क्रममा निखारिएको छ, त्यो क्रममा उसको चेतना विकासको पराकाष्ठा पुगेको छ, उसले सबै कुरा जानेको छ, बुझेको छ, उसले मुक्तिसँग कुनै पनि सम्झौता गरेको छैन, झुटलाई झुट सत्यलाई सत्य देखेको छ र जीवनको सम्पूर्ण प्रश्नको हल समाधान उसँग छ। त्यस्ता व्यक्तिलाई सन्त भनिन्छ जो वास्तवमा मुक्त छ।
जसलाई कसैले पनि बन्धनमा पार्न सक्दैन। उसको मुक्ति परम छ, आकाश समान। र उसले प्रतिपल जिउँछ जीवन, प्रतिपल उसको जीवन स्वर्गीय हुन्छ, प्रतिपल उसको क्षण अनिर्वचनीय हुन्छ। यो हो जिउनुको आनन्द भनेको। त्यस्ता जागृत पुरुष, बुद्ध पुरुष, ज्ञानीजन, गुरुजनको कुरा सुन्नुपर्छ, वचन पुस्तक पढ्नुपर्छ, शास्त्र पढ्नुहोस्। जागृत पुरुष, बुद्ध पुरुषको वाणी हो शास्त्र भनेको। अन्तर्यात्रा गर्नुहोस्, आफूभित्र छिर्नुहोस्, प्रवेश गर्नुहोस्। तपाईँ आफूभित्र मात्रै छिर्नुभयो भने, आफूभित्रको यात्रामा जानुभयो भने तपाईँलाई कुनै पुस्तक, शास्त्र, गुरुको आवश्यकता पनि पर्दैन। किनकि यस्ता व्यक्तिहरू पनि भए जसले मुक्ति प्राप्त गरे, किताब पढेर होइन, गुरुको प्रवचन सुनेर होइन, तर केवल स्वयंभित्र प्रवेश गरेर आफ्नो मनलाई, मनको अवलोकन गरेर आफूभित्रको यथार्थलाई जानेर, मनको प्रकृतिलाई बुझेर, मनको सत्यलाई जानेर यसरी पनि मुक्त भएका छन्। तपाईमा नियति हुनु पर्यो मुक्तिको। तपाईलाई बन्धनै प्यारो लाग्छ भने कुनै पनि कुराको आवश्यकतै छैन यो कुराहरू। मुक्ति अति मूल्यवान छ भन्ने कुरा यो सबैले सास रहेसम्म चिच्याइ चिच्याइ भन्ने नै कुरा हो। त्यति महान छ यो कुरा। तर तपाईलाई बेहोसी नै तपाईको लागि चाहिँ सुविधा भइसकेको छ भने गर्नुहोस्, जे मन लाग्यो गरे हुन्छ। त्यसको लागि यो कुनै पनि कुराको आवश्यकता पर्दैन। पशु जसरी खानु, पिउनु, सुत्नु, काम वासना पूर्ति गर्नु, यति मात्रै पर्याप्त छ। त्यसैले विवाहको बारेमा त अब विस्तारमा अझै पनि बताउन सकिएला, तर मैले जति बताए पनि तपाईँले यो कुरा बुझ्नुहुन्न जबसम्म तपाईँले स्वयं परीक्षण गर्नुहुन्न क्या, स्वयं तपाईँले अनुसन्धान गर्नुहुन्न। मैले यो कुरामा गहिराईमा गएँ, मैले मेरो वरिपरिका मान्छेको जीवनमा झाँकेर हेरेँ र स्वयं बोध भयो। र त्यसैले कसैले मलाई सोध्छन् भने म के भन्छु उत्तर? मेरा आवश्यक छैन विवाह, त्यो मेरो उत्तर हुन्छ। तर तपाईको लागि आवश्यक छ या छैन त्यो त तपाईमा भर पर्ने कुरा हो, हैन? तपाईले के गर्नुहुन्छ तपाईँ कर्ममा भर पर्ने कुरा हो। तपाई जान्न चाहनुहुन्छ या तपाईलाई जाग्नु छैन, जान्नु छैन, रूढिवाद परम्पराहरूलाई तपाईले सहजै स्वीकार गर्नुहुन्छ, सत्य ठान्नुहुन्छ, त्यो तपाईको निर्णय हो स्वयंको। तर अन्तिममा म यही भन्न चाहन्छु, विशेष गरी युवावर्गलाई, कसैको कुरा सुनेर मानि नहाल्नुहोस्। त्यो तपाईँको आफ्नै परिवार पनि हुन सक्छ, आमा बुवाको भए पनि नमान्नुहोस्, किनकि जागरणको लागि तपाईँको अध्ययन र परिश्रमको आवश्यकता पर्छ। आमा बुवा बन्न, बच्चा जन्माउनको लागि बिल्कुलै बेहोसीमा पनि सम्भव छ, बिल्कुलै बिना साधना, बिना अध्ययन, बिना प्रयत्न पनि सजिलै गर्न सकिन्छ। पशुहरूले त्यही गरेका छन्, पशुपन्छीहरूले, होइन?
त्यसको लागि विशेष जागरण बोधको आवश्यकता पर्दैन। तर तपाईँ विद्यार्थी भएको हुनाले तपाईँसँग यो ठुलो क्षमता छ क्या, क्यापासिटी। तपाईँ लर्न गर्न सक्नुहुन्छ नि, सिक्न सक्नुहुन्छ र लर्निङलाई तपाईँले पहिलो प्राथमिकता दिनु। पहिलाको परम्परा तपाईँले हेर्नुभयो भने नि भनिन्छ नि, सनातन कालमा चाहिँ जीवनलाई चार भागमा विभाजित गरिएको थियो भनिन्छ, हैन? वर्ण आश्रम धर्म भनिन्छ। यो कसले बनाए? यो जागृत पुरुष, बुद्ध पुरुषले बनाएको व्यवस्था हो। उनीहरूले यो भनेनन् कि विवाह नगर्नु, विवाह श्राप हो भनेर। ठिक छ, विवाह गर्नु छ भने गर्नुहोस्, तर त्योभन्दा अगाडि जीवनलाई उनीहरूले चार भागमा बाँडे। पहिलो भाग हुन्छ ब्रह्मचर्यको, दोस्रो भाग हुन्छ गृहस्थीको, तेस्रो भाग हुन्छ वानप्रस्थको र चौथो भाग हुन्छ सन्यासको। 100 वर्ष बाँच्नु छ, 100 वर्ष आयु हुन्छ भने पहिलाका ऋषि ज्ञानी बुद्ध पुरुषहरूले कस्तो व्यवस्था दिएका थिए त? त्यो शिक्षा लुप्त भइसकेको छ त्यो व्यवस्था, होइन? तर पहिला के थियो? 100 वर्ष तपाईँको आयु हो भने तपाईँ पहिलो 25 वर्ष तपाईँ विद्यार्थी बन्नुहोस्, ब्रह्मचर्य। पहिलो 25 वर्ष तपाईँ साधना गर्नुहोस्, साध्नुहोस् मनलाई, चेतनालाई बढाउनुहोस्, अध्ययन गर्नुहोस्, साधना गर्नुहोस्, जाग्न प्रयास गर्नुहोस्। 25 वर्षको साधनाले तपाईँलाई बुद्धत्व दिलाउँछ, तपाईँ मुक्त बन्न सक्नुहुन्छ, होइन? त्यसैले 25 वर्ष सबैले ब्रह्मचर्य भनेको बिल्कुलै संसारबाट हटेर, संसारलाई त्यागेर उसले स्वयंमा ध्यान केन्द्रित गरेर आफ्नो अन्तर्यात्रा गरेर आफूभित्र प्रवेश गरेर आफूलाई खोज्छ, खोज्ने यात्रामा लाग्छ। र यो 25 वर्षको साधना गरेपछि उसले आफूलाई चिन्छ, आत्मज्ञान हुन्छ। अब बल्ल ऋषिहरूले के भन्नुभयो, आत्मज्ञान भएपछि अब नेक्स्ट फेज, अब तिमी तयार छौ अब गृहस्थीको लागि। बल्ल आत्मज्ञान भएपछि चाहिँ विवाह ठिक छ, शुभ छ। आत्मज्ञान भएपछि त सबै कुरा शुभ हुन्छ, उसले जे गरे पनि शुभ हुन्छ, होइन? त्यसैले 25 वर्षको विद्यार्थीको साधनाको फलस्वरूप मुक्ति प्राप्त हुन्छ, आत्मज्ञान। त्यसपछि 25 वर्षदेखि 50 वर्ष गृहस्थीको निर्देशन दिनुभयो। त्यो भनेको आफूलाई चिनेपछि, आफू मुक्त भएपछि मात्रै विवाह गर्नुपर्छ, किनकि त्यो विवाहलाई बन्धन भनिँदैन क्या, त्यो पनि मुक्तिकै यात्रा हुन्छ। मुक्त पुरुषले जब विवाह गर्छन् नि, त्यहाँ दुईटा चाहिँ बन्धन, त्यहाँ दुईटा चाहिँ बन्धनमा भएका व्यक्ति डबल बन्धनमा बाँधिया हुँदैन। मुक्त पुरुषले विवाह गर्छ भने उसको साथीलाई पनि उसले, उसको जीवन साथीलाई पनि उसले मुक्तिको बाटोमा अघि बढाउँछ। त्यसैले जसले स्वयंलाई चिन्यो, जो दुःखबाट मुक्त भयो, उसले अब विवाह गर्दाखेरि अब यो अति नै शुभ हुन्छ। अब यो वास्तवमा गृहस्थी भनेको उसले विवाह गर्छ र निर्देशन के भयो? सनातन धर्म भनिन्छ। सनातन धर्मले के निर्देशन दियो त? पहिलाका ऋषि मुनिहरू, जागृत पुरुषहरूले 25 वर्षको उमेरसम्म विद्यार्थी बन्नुहोस्, जीवनलाई भित्र बाहिरबाट जान्नुहोस्, बुझ्नुहोस्, जीवनको हरेक पाटोको बोध गर्नुहोस्, एउटा नि प्रश्न बाँकी नरहोस् जीवनको। त्यसपछि अब गृहस्थीमा प्रवेश गर्नुहोस्। अब दुईजना सँगै बस्ने बेला आयो र त्यसपछि सन्तानको पनि जन्म हुन्छ। र त्यस्ता व्यक्तिहरू, जागृत पुरुषहरू जब विवाह गर्छन् नि, उनीहरूको सन्तान पनि मामुली सन्तान निस्किँदैनन्, उनीहरूका सन्तान पनि यस्ता सन्तान निस्किन्छन् कि जसले यो विश्वकै मार्गनिर्देशन गर्नेछ। वास्तवमा विवाहको लक्ष्य भनेको त्यस्ता महापुरुषहरूलाई जन्माउनु हो, हैन? यो जोसुकैले जन्माउनै सक्दैन। तपाईँ काम वासनाको वशमा हुनुहुन्छ, बिल्कुलै अज्ञानी हुनुहुन्छ, क्रोधले भरिएको हुनुहुन्छ, विकारले भरिएको हुनुहुन्छ भने त्यस्तो विवाह बन्धनमा बाँधिएर दुईजनाले कस्तो बच्चा जन्माउला त, कस्तो सन्तान अपेक्षा गर्नु सकेला नि? त्यसैले गृहस्थीमा अब रहँदाखेरि सेवा पनि गरिन्छ समाजको। त्यसपछि 50 वर्षपछि आफूलाई पनि चिनियो र अरूलाई पनि चिनियो, समाजलाई पनि चिनियो, भित्र पनि गरियो बाहिर पनि गरियो। अब ऋषिहरूको मार्गनिर्देशन के छ? अब तेस्रो पार्ट आयो जीवनको। 50 वर्षपछि तपाईँ अब वानप्रस्थको बेला आयो। अब त्यो भनेको अब वैराग्यको साधना गर्ने बेला भयो। त्यो बेलासम्म जति जोडिए पनि, जति माया ममता भए पनि अब वनतिर फर्कने बेला भयो। त्यो भनेको अब संसारलाई भुल्ने बेला भयो, अब संसारबाट हट्ने बेला भयो। शारीरिक रूपमा होइन कि तपाईँको भित्र चित्तबाट तपाईँमा वैराग्यको जागरण अब सुरु हुन्छ 50 वर्षपछि। र 50 वर्षपछि 75 वर्षसम्म यो साधनाको पराकाष्ठा पुग्छ र त्यसपछि सन्यास प्राप्ति हुन्छ। 75 वर्षपछि सन्यास पाइन्छ, सन्यास प्राप्त हुन्छ र सन्यासको स्थितिलाई पनि मुक्ति नै भनिन्छ। अब कुनै पनि राग र द्वेष रहेन, वैराग्यको फल पाक्यो, अब तपाईँ बिल्कुलै मुक्त हुनुभयो र यसरी मुक्त हुनुभयो कि यो जन्म मृत्युको चक्रबाटै छुट्नुभयो क्या। तपाईँले सम्पूर्ण नै प्राप्त गर्नुभयो, जीवनको लक्ष्य पुरा भयो, तपाईँले अब अनन्त विश्राम प्राप्त गर्नुहुनेछ। यस्तो व्यवस्था थियो प्राचीन परम्पराको। यो हो वास्तविक अर्थमा विवाह भनेको। यो प्रकारले व्यवस्था गर्न सक्नुहुन्छ भने गर्नुहोस्, अति शुभ हुन्छ। तर यो सम्भव जस्तो लाग्दैन। यो शिक्षा लुप्त भइसकेको छ, यो शिक्षाको अभाव छ यो समाजमा, यो पाठ्य व्यवस्थामा। मान्छे 25-30 वर्षसम्म बालकै हुन्छ उसको चेतना। त्यसैले यो स्थितिमा विवाह शुभकारी देखिँदैन। अब प्राय जागृत पुरुषहरूले किन विवाह गर्दैनन् त? अब पहिलो कुरा त अघि भने जस्तै तपाईँ जति उठ्नुहुन्छ नि चेतनाको तलमा, चेतनाको यात्रामा साधना गर्दाखेरि जति चेतना तपाईँको वास्तवमा म्याच्योर्ड हुनु भनेको नै यही भनेको हो। जति तपाईँको अन्तरको साधनाले तपाईँलाई तपाईँको चेतनाको चाहिँ विस्तार गर्छ, त्यति तपाईँ वास्तवमा जानकार, जान्ने, ठुलो, म्याच्योर्ड भन्नुहुन्छ। केवल आयुले मान्छे ठुलो हुँदैन, समझदार हुँदैन, म्याच्योर्ड हुँदैन। आयु त त्यत्तिकै बढ्छ, समय त त्यत्तिकै बित्छ, हैन? र प्राय बुद्ध पुरुषहरूले विवाह नगर्नुको कारण त्यो चेतनाको शिखरबाट हेर्दाखेरि यो बच्चाको कुरा जस्तो लाग्छ, बच्चा खेलाउना जस्तो, कि कहाँ कुरा गरिरहेछौँ हामी मोक्षको, भगवानको अनुभव गर्नेको, भगवत्ताको, र कहाँ कुरा गरिरहेछौँ चाहिँ एउटा बेहोस व्यवस्थाको, बेहोसी चित्तबाट आएको चाहिँ एउटा व्यवस्थाको, डरबाट उत्पन्न भएको व्यवस्थाको। अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँ अनुसन्धान गर्नुहोस्, जीवनमा धेरै पढ्नुहोस्, हतार नगर्नुहोस्। आँखा चिम्लेर 30 वर्षसम्म हरेक विद्यार्थी भाइ बहिनीहरूलाई म भन्ने गर्छु कि 30 वर्षसम्म आँखा चिम्लेर पढ, ठिक छ, विवाह गर्नु छ भने पनि त्यसपछि सोचौँला, तर 30 वर्षसम्म पढाइ यस्तो होस् कि अनुसन्धान यस्तो होस् कि 30 वर्षसम्म पुग्दाखेरि मुक्त नै भइयोस् क्या, बुद्ध नै भइयोस् है। अनि त्यसपछि के गर्नु उचित र के गर्नु चाहिँ अनुचित, त्यो स्वयं बोध हुन्छ। हस्, आजको संवादलाई यहीँ विश्राम गर्न चाहे। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।